नमस्ते। आज यो प्यारेन्ट्स अभिभावकलाई लिएर चाहिँ अभिभावकले चाहिँ बच्चा, आफ्नो बच्चा जुन सानो 8-10 वर्षदेखि माथिको र 15-16 वर्षभन्दा मुनिको जुन एसएलसी अथवा आजभोलि एसईई होइन, त्यहाँभन्दा कम पढ्दै गरेको बच्चालाई केही चिज त्यसको बारेमा एड्रेस, जस्तो हाम्रो समाजमा हिजो अस्तिदेखि केही चिजदेखि म सुनिराखेको अथवा सुनेको कि बच्चाले चाहिँ पढ्नै मन गर्दैन होइन, अथवा म त्यहाँ जहाँ जहाँ हामी किराना पसलमा जाने गर्छौँ, त्यो बहिनी एकजना होइन एकदम राम्रो मान्छे हुनुहुन्छ। त्यहाँ चाहिँ नि त्यो बाबुलाई सायद त्यो 7, 8, 9मा पढ्छ, 9मा पढ्छन्। त्यो बाबुलाई चाहिँ काम लगाइरहनु भएको थियो, किरानाको काम चाहिँ त्यो ठुलो ठुलो चाउचाउको प्याक बोकिरहेको थियो बाबुले। किन हो कति ठुलो चाउचाउको प्याकेट बोकेको भन्दा, बोक्न लगाएको यस्तो बाबुलाई भन्दा, अनि पढ्न मान्दैन, काम लगायो भने चाहिँ अनि पढ्न जान्छु आमा, पढ्न जान्छु मम्मी भन्छ कि भनेर चाहिँ काम लगाएको होइन। त्यस्तो त्यो चाहिँ कति स्वास्थ्यकर सोचाइ हो भन्ने हो। त्यसैलाई लिएर जुन बच्चाले चाहिँ किन पढिरहेको छैन, पढ्न मन गर्दैन, अथवा समय स्कुलबाट आएपछि होमवर्कमा किन बस्दैन भन्नेमा चाहिँ यो भिडियो केन्द्रित भएर म बनाउँदैछु। अब हामीले के चाहिँ बुझ्न अथवा जरुरी छ भने यसो जीवन जिउने क्रममा बच्चाहरूको जस्तो कि एउटा चाहिँ नि हामीले रुटिन जुन भन्छौँ, ह्याबिट भन्छौँ होइन, त्यो चाहिँ बनाउनुपर्छ। जस्तै स्कुलबाट आयो बच्चाहरू भनेपछि त्यो ह्याबिट चाहिँ सानैदेखि, जस्तो कि होइन नर्सरी, एलकेजी, युकेजी, 1, 2, 3 होइन 4, स्कुलबाट आयो केही न किन खाजा खायो, त्यसपछि होमवर्क गर्ने बस्ने बानी होइन। किन यो रुटिन बनाउने? रुटिन ह्याबिट हुन्छ, ह्याबिट प्र्याक्टिस हुन्छ, प्र्याक्टिस दिमागमा बस्छ। त्यो डेभिएसन केही भयो भने फेरि आउन सजिलो हुन्छ। ह्यापहेजार्ड होइन, कहिले बेलुका गर्ने कहिले बिहान गर्ने, त्यो गर्ने होमवर्क चाहिँ समयमा। त्यसैले त्यो रुटिन एउटा बनाउन जरुरी छ। त्यो डेभिएट भयो भने चाहिँ नि हामीलाई अभिभावकलाई पनि थाहा हुन्छ कि बच्चा आजभोलि होमवर्क गर्न बसिरहेको छैन, खेल्न गइरहेछ भनेको पढ्न रुचाइरहेको छैन होइन, अथवा पढ्न बुझिरहेको छैन, गाह्रो आइरहेछ, स्कुलमा समस्या आइरहेछ कि त्यो हामीलाई सम्झन बुझ्न सजिलो हुन्छ, एउटा प्याटर्न जस्तो भयो भने होइन। अथवा आजभोलि चाहिँ खुसी देखिरहेको छैन, केही न केही कारणहरू हुन्छ त्यो। त्यसैले त्यो एउटा रुटिन चाहिँ बनायो भने चाहिँ नि बच्चा चाहिँ सजिलो हुन्छ त्यो रिकग्नाइज गर्न, चिन्नलाई चाहिँ के फरक परिवर्तन आइरहेछ बच्चामा भनेर। अर्को चाहिँ त्यसपछि हामीले पहिलो प्रश्न नै हामी त्यहाँ गर्न सक्छौँ, उब्जाउन सक्छौँ कि बाबु तपाईँ होमवर्क गर्न आजभोलि बसिरहनु भएको छैन, यो त हाम्रो रुटिन हो होइन, के अप्ठ्यारा आएछन् यसमा, के भएछ आजभोलि तपाईँलाई, के तपाईँ बताउन सक्नुहुन्छ? र बच्चालाई चाहिँ नि होइन साथी जस्तो भएर के तपाईँ मलाई बताउन सक्नुहुन्छ। जस्तो कि हामी यहाँ चाहिँ मेडिकल साइन्समा अथवा अस्पतालमा चाहिँ हामी चाहिँ यो के हो, खुल्ला प्रश्न र बन्द प्रश्न भन्छौँ होइन। खुल्ला प्रश्न गऱ्यो भने बोल्ने मान्छेलाई चाहिँ आफ्नो मनको भावना बोक्न सजिलो हुन्छ। के भएर स्कुलमा भन्दा बस स्कुलको मात्रै, केही भएको छैन भन्छ।
होइन, उसलाई जान्ने नै इच्छा छैन जस्तो आउँछ। त्यसैले चाहिँ होइन, के भएछ आजभोलि होमवर्क बस्नमा सजिलो छैन तपाईँ भने जस्तो, होइन, बताउनुहोस् भनेर चाहिँ एउटा बताउनुहोस्, यो गर्न सकिन्छ। अर्को होइन, त्यो तपाईँ आजभोलि तपाईँको रुटिन मेन्टेन भइराखेको छैन, के भएछ, होइन, के ढिला भइराखेछ, होइन, कुरा गरौँ भनेर जे पनि त्यो बच्चालाई चाहिँ सानैदेखि चाहिँ उसलाई बोल्ने वातावरण चाहिँ दिनुपर्छ। कतिमा चाहिँ अनि हामीले चाहिँ उसको समस्या सुन्नुभन्दा अनि हामीले आफ्नो जजमेन्ट होइन, आफ्नो निर्णय थोपिरहेको हुन्छ। यसलाई यस्तो भएको होइन, आइसक्रिम खान नपाएर हो, होइन, त्यो सतहको जुन हुनसक्छ, होइन, समुद्रमा हामी आइसबर्ग होइन, सी होइन, टिप अफ the iceberg भन्छौँ, होइन, यसलाई उसमा भित्र विभिन्न बितिराखेछ अनि तर त्यो आइसक्रिमवाला इस्यु पाएन अनि यो भने चाहिँ नि मम्मी बाबाले अथवा घुम्न जान पाएन भनेर। त्यसैले नि पहिला त पहिलो चरणको कुरामा चाहिँ बिरामी त्यो तपाईँको छोराछोरी जो हुनुहुन्छ उहाँलाई फ्रेन्डली साथी जस्तो चाहिँ बनाइराख्नु पर्यो, होइन। आज दिनभरि के भयो, कस्तो भयो तपाईँको स्कुल भनेर सोध्नु पर्यो, होइन, ताकि दिनदिनको कुरा चाहिँ भइराखेको होस्, होइन। अर्को चाहिँ एउटा रुटिन सेट, होइन, जुन हेबिट भन्छ, बानी भन्छ, त्यसमा कुनै डेभिएसन अलिकति फरक आउनु आएछ भने थाहा हुन्छ कि के भएछ, होइन, हामी कुरा गरौँ। अर्को चाहिँ त्यो चेन्जेस आइरहँदाखेरि चाहिँ बच्चाको जो अनुहारको केही चिज पनि चमकहरू हुन्छ, किनभने बच्चा त होइन उसलाई केही थाहा हुँदैन नि त, पहिला खुसी नै जन्मिया हुन्छ, सिक्ने भनेपछि उसलाई तपाईँको आजभोलि चाहिँ फरक देखिरहनु भएको छ, के छ। अर्को चाहिँ बच्चाहरूलाई नि हामीले खुसी हुन चाहिँ सिक्ने सिकाउनुपर्छ, के चिजमा खुसी आयो, होइन, यस्तो कति चिजमा चाहिँ त्यो होमवर्क चिजलाई हामी नेपालीहरूको चाहिँ यो ट्रान्जिसन पिरियड पनि छ। ट्रान्जिसन मेरो आमालाई हेऱ्यो भने मेरो आमा कति पढेको छैन, मेरो आमा अहिले 70 वर्षको भयो, त्यो उमेरकोमा 80% मान्छेले पढेको छैन। अब त्यहाँभन्दा मुनि हाम्रो जुन शिक्षा हेऱ्यो भने अब अहिले मेरो उमेरको अभिभावकहरू भइराखेछ, अनि उनीहरूले अझै पनि होइन 7, 10, 11 होइन 12, तर 12सम्म पढेकोले केही गाइड गर्नु सक्छ, 7, 8ले गाइड गर्नु सक्दैन बच्चालाई 2, 3 पछि पनि स्कुलमा पढेछ भने। यस्तो। त्यसैले होमवर्क गर्न के डिफिकल्टिज, के अप्ठ्यारा आइराखेछन् त्यो बच्चासँग बसेपछि मात्रै थाहा हुन्छ, होइन। त्यो चिजलाई एड्रेस गऱ्यो भने चाहिँ हामीले बच्चा के कारणले पढ्न मन गरेको छैन, के परिवर्तन आइराखेछ, त्यो चाहिँ नि हामीले थाहा पाउन सक्छौँ र त्यसको समाधानमा जान सक्छौँ है त। आजलाई हामी यति गर्छौँ। नमस्ते।